सार्वजनिक शान्ति खलल पुर्याउने गरी अभिव्यक्ति दिएको भन्दै मध्यरातमा पक्राउ परेका नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई अविलम्ब बिना शर्त रिहा गर्न सरकारमाथि दबाव परेको छ। संवैधानिक राजसंस्था र सनातन हिन्दू अधिराज्य सहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले दुर्गा प्रसाईलाई पक्राउ गरेकामा आपत्ति जनाएको छ। समितिले विज्ञप्ति जारी गर्दै जेनजी आन्दोलनको बलमा निर्माण भएको अन्तरिम सरकारबाट कानुनी राज्यको सम्मान हुन्छ, सुशासन बहाली हुन्छ र कम्तीमा पुराना सरकारका गल्ती कमजोरी दोहोरिन्न भन्ने आम अपेक्षा पूरा नभएको जनाएको छ। समितिले भनेको छ, जनअपेक्षा विपरीत रातको 12:30 बजे के के नै बितिहाल्छ भने जस्तो गरेर सरकारले अभियन्ता दुर्गा प्रसाईलाई उहाँको निवासबाट मंसिर 2 गते पक्राउ गरेको छ, जो दुखद मात्र नभएर निन्दनीय छ। समितिले मानव अधिकारका विश्वव्यापी मान्यता अक्षरश पालना गर्न, अभिव्यक्ति स्वतन्त्रता तथा शान्तिपूर्ण सभा सम्मेलन गर्ने प्रजातान्त्रिक अधिकार सम्मान गर्न र अभियन्ता दुर्गा प्रसाईलाई बिना शर्त अविलम्ब रिहा गर्न सरकारको ध्यानाकर्षण गराएको छ। यस्तै नागरिक स्वतन्त्रता र प्रजातान्त्रिक हक अधिकार विपरीत गरिएका असंवेदनशील कार्यबाट समाजमा असहजता सिर्जना हुन सक्ने र यसको जिम्मेवारी सरकारमै निहित रहने समेत ध्यानाकर्षण गराएको छ। समितिका संयोजक नवराज सुवेदीले बुधबार विज्ञप्ति जारी गरेर प्रसाईको बिना शर्त रिहाईको माग गरेका हुन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि दुर्गा प्रसाईलाई पक्राउ गरेको प्रति आपत्ति जनाएको छ। राप्रपाका प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले विज्ञप्ति जारी गरी अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने गरी प्रसाईलाई पक्राउ गरेको भन्दै रिहाईको माग गरेका हुन्। अभिव्यक्ति दिएकै आधारमा यी निजी निवासमा सुतिरहेको अवस्थामा मध्यरातमा पक्राउ गर्नु अमानवीय, निन्दनीय र खेदजनक छ, विज्ञप्तिमा उल्लेख छ। प्रसाईको पक्राउबाट सरकारले फरक विचारलाई दबाउने, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने अप्रजातान्त्रिक र तानाशाही प्रवृत्ति प्रदर्शन गरेको छ। प्रसाईलाई अविलम्ब र बिना शर्त रिहा गर्न राप्रपा सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछ। हिजै नागरिक बचाउ महाअभियानका सदस्यहरूले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउँदै प्रसाईलाई 24 घण्टाभित्र रिहाई गर्न माग गरेका थिए। अभियानका सदस्यहरूले महाअभियानका केन्द्रीय अध्यक्ष प्रसाईलाई गैराती कुनै जाहेरी र पक्राउ पुर्जी बिनै प्रहरीले पक्राउ गरेको भन्दै रिहाईको माग गरेका हुन्। देशद्रोही, भ्रष्टाचारी, दलाल, तस्कर र हत्याराहरू खुलेआम ससम्मान हिँडिरहेको अवस्थामा अभियानका केन्द्रीय अध्यक्षलाई 24 घण्टाभित्र बिना शर्त रिहाईको माग गर्दै यो ज्ञापन पत्र पेश गर्दछ, अभियानले भनेको छ। सो अवधिभित्र पनि उहाँको रिहाई नभएमा भोलिबाट थप आन्दोलन र सङ्घर्षका कार्यक्रमसहित अघि बढ्न अभियान बाध्य रहने कुरा जानकारीका लागि अनुरोध छ। उनीहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँ अघि नारा जुलुससहित विरोध जनाएका थिए। यता डाक्टर भीमार्जुन आचार्यले रातको समयमा परिवारसँग रहेको व्यक्तिलाई गिरफ्तार गर्न कानूनले वर्जित गरेको पनि बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सोमबार मध्यरात प्रहरीले घरबाट पक्राउ गरेको घटनाप्रति लक्षित गर्दै डाक्टर आचार्यले यो धारणा सार्वजनिक गरेका हुन्। उनले रातको समयमा परिवारसँग रहेको व्यक्तिलाई गिरफ्तार गर्नु नागरिक शासनको निकै ठूलो धब्बा पनि भएको उनले उल्लेख गरेका छन्। मध्यरातमा गिरफ्तार गर्न केले बाध्य बनायो भनेर प्रश्न गर्दै उनले सरकारसँग जवाफ मागेका छन्। डाक्टर आचार्यले फेसबुकमा लेखेका छन्, अभिव्यक्ति स्वतन्त्रताका सीमा र मर्यादा हुन्छन्, त्यसको पालना र सम्मान हरेक व्यक्ति र नागरिकले गर्नुपर्छ। यसको नियमन राज्यले गर्न पाउँछ, तर रातको समयमा परिवारसँग रहेको व्यक्तिलाई गिरफ्तार गर्नु कानुनत वर्जित कार्य हो। नागरिक शासनको निकै ठूलो धब्बा पनि हो। यस्तो हरकत गर्न सरकारलाई केले बाध्य बनायो? जवाफ चाहियो सरकार। यस्तै जेनजी अगुवा सुदन गुरुङले पनि प्रसाई पक्राउ परेको विषयमा टिप्पणी गर्दै उनीभन्दा धेरै भड्काउ अभिव्यक्ति दिनेहरूले अझै खुलेआम चुनौती दिइरहेको भन्दै गृहमन्त्री ओम प्रकाश अर्यालमाथि लोप्पा स्वीकार गरेर कहिलेसम्म कुर्सीमा बसिरहने भन्दै प्रश्न उठाएका छन्। दुर्गा प्रसाईले गरेका समाजलाई विग्रहमा लग्ने र भड्काउने अभिव्यक्तिहरू खेदजनक छन्। उनले लेखेका छन्, मेरो नागरिकताको प्रतिलिपि लिएको मितिलाई नागरिकता प्राप्त गरेको मिति भनेर गलत प्रचार समेत गरेका थिए, तर दुर्गा प्रसाई भन्दा धेरै भड्काउ अभिव्यक्ति दिने, काटमारको अभिव्यक्ति दिनेहरू सरकारलाई खुलेआम चुनौती दिँदै हिँडेका छन्। शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्नेहरू पनि तिनै हुन्। गृहमन्त्रीसँग तिनलाई त्यसरी नै समातेर छानबिन गर्ने र कारवाही गर्ने आँट देखिएन। आफूलाई संविधानविद भनेर चिनाउने संविधानको कुन धारामा सानालाई ऐन र ठुलालाई चैन लेखेको छ? विधिको शासन लागू नहुने भने पुरानो शासन र अहिलेकोमा के फरक भयो गृहमन्त्रीज्यू?
कलिला युवाहरूको रगत, पसिना र बलिदानको बलमा खोक्रो भाषण दिने गृहमन्त्रीको कुर्सीमा बसेर उनीहरूलाई न्याय दिन्छु भन्ने र त्यही कुर्सीको बलमा ती युवालाई कारवाही गर्न छानबिन आयोगको प्रतिवेदन पर्खिन नपर्ने रहेछ। तर शक्तिशाली व्यक्तिहरू खुलेआम लोप्पा खुवाउँदै हिँडिरहेका छन् र त्यो लोप्पा स्वीकार गर्दै कुर्सीमा टाँसिएर बस्न कतिको सुहाउँछ गृहमन्त्रीज्यू? न्याय खोजिरहेका मृतक र घाइतेको उचित सम्बोधन र सबैलाई समान न्यायको प्रत्याभूति भए मात्र चुनाव सम्भव छ। प्रसाईले 2 दिन अघि मात्रै पत्रकार सम्मेलन गर्दै सिंहदरबार सर्वोच्च अदालतमा कसरी आगो लाग्यो, 75 जनाको ज्यान कसरी गयो, मल्ल होटल अगाडि गाडीभित्र बसेर कसको कुरा भएर प्रधानमन्त्री चुनियो, बानेश्वरको कुन घरको छतमा बसेर जेनजी आन्दोलनको अपरेसन गरिएको थियो, उनीहरूकै स्वरमा सप्रमाण भन्दै भिडियो सामग्री सार्वजनिक गरेका थिए। उनले मङ्सिर 7 गतेदेखि देश नै ठप्प पार्ने गरी आन्दोलन गर्ने र पूर्व पश्चिम राजमार्गमा धरना दिएर ठप्प पार्ने चेतावनी दिएका थिए।